नमस्कार, म कल्पना महर्जन ललितपुरको सिद्धिपुरमा जन्मे, हाल थेचोमा बस्दै आएको छु। मेरो 6 वर्षको एकजना छोरा छ। पेसाले म पत्रकारिता गर्दै आइरहेको छु। विगत 10 वर्षदेखि पत्रकारितामा कार्यरत छु। मैले आगामी वसन्त ऋतुमा तिब्बतको उत्तरी मोहडाबाट सगरमाथा आरोहण गर्ने उद्देश्य अनुरूप Back to Everest, a Campaign Against Child Marriage 2019 नारा लिएर विगत केही महिनादेखि तयारीमा जुटेको छु। मैले पहिला पनि सगरमाथाको शिखर चुम्ने उद्देश्यका साथ तयारीमा लागेकी थिएँ। सरकारी नियमअनुसार सगरमाथा हिमाल आरोहण अनुमति पाउनु अगाडि कुनै एक 6000 मिटरको हिमाल सफल आरोहण गरिसक्नुपर्ने प्रावधान भएकोले 2014मा सोलुखुम्बुको मेरा पिक चढ्न गएँ। उक्त समयमा लेक लागेर सिकिस्त बिरामी भई हेलिकप्टर रेस्क्यु मार्फत काठमाडौँ ल्याइयो। अस्पतालमा 7 दिन कोमामा गएको कुरा धेरै दिनपछि आफन्त, डाक्टर लगायत परिवारजनबाट सुने। उपचार गरी निको भइसकेपछि म फेरि आफ्नो पत्रकारिता क्षेत्रमा नियमित लागेँ। सन् 2018मा प्रथम महिला पत्रकार सगरमाथा आरोहण 2018को सदस्यको रूपमा मैले फेरि पनि सगरमाथा चढ्ने अवसर पाएँ। यो मेरो लागि गौरवको विषय थियो। म लगायत अन्य चारजनाको टोली बनाई कार्यक्रमको विस्तृत योजना बनाउने, प्रस्ताव तयार गर्ने, आर्थिक सङ्कलनका लागि विभिन्न व्यक्ति, सङ्घ संस्थामा गई भेटघाट गर्ने, आरोहणको बारेमा जानकारी दिनुको साथै सहयोग माग्ने कामहरू गऱ्यौँ। साथै सोही अवधिमा हामी सबैजना क्लोज क्याम्पमा बसी हरेक दिन दौडिने, जिम जाने, योगा गर्ने लगायतका कामलाई पनि निरन्तरता दियौँ। शारीरिक, मानसिक तथा भौतिक तयारी पश्चात अप्रिलको तेस्रो हप्ता लुक्ला हुँदै हामी बेस क्याम्पतर्फ प्रस्थान गऱ्यौँ। बाटोमा पर्ने विभिन्न स्थानमा आराम गर्दै आफ्नो शरीरलाई बढ्दो उचाइसँग अभ्यस्त बनाउँदै बेस क्याम्प पुग्न हामीले 9 दिन लगायौँ। बेस क्याम्पमा हिमाल आरोहणमा प्रयोग गरिने सरसामानहरू चेक गऱ्यौँ। टिम बिल्डिङको कार्य लगायतका सम्पूर्ण टेस्टहरू गरिसकेपछि हामी आइसफलका गहिरा क्रिभासेसहरू, खोँचहरूलाई पार गर्दै क्याम्प 1 पुग्यौँ। क्याम्प 1 पुगेर फेरि हामी फर्केर बेस क्याम्पमै आयौँ र रेस्ट गऱ्यौँ। अर्को दिन हामी फेरि क्याम्प 2 पुग्यौँ र फेरि फर्केर बेस क्याम्प आयौँ र रेस्ट गऱ्यौँ। त्यसपछि तेस्रो दिन पनि हामी क्याम्प 3सम्म पुगेर र फर्केर फेरि बेस क्याम्पमै बस्यौँ। यसरी हामीले चाहिँ तलमाथि गऱ्यौँ र यस्तो उचाइमा हिँड्नु, यसरी तलमाथि गर्नु चाहिँ क्लाइम्बरको शरीरलाई चाहिँ एक्लिमेटाइज गर्नु एउटा राम्रो प्रक्रियाको रूपमा पनि लिइन्छ। अन्तिममा हामी सबै मानसिक, शारीरिक तथा भौतिक रूपमा हामी प्रिपेयर भइसकेपछि क्याम्प 4 7900मा पुग्यौँ। क्याम्प 4मा बेलुकाको खाना खाएर अन्दाजी 8:30 बजेतिर हामी शिखरको यात्रामा प्रस्थान गऱ्यौँ। बाटोमा चट्टानका पर्खाल हुँदै अग्ला साँगुरा उकालो बाटो छिचोल्दै मे 23 को 2018को बिहान 6 बजेर 35 मिनटमा हामी सगरमाथाको शिखरमा पुग्यौँ। यो एउटा मेरो जीवनको अविस्मरणीय क्षण थियो। शिखरबाट चारैतिर आँखाले भ्याइन्जेल हिमालहरू देखिने रहेछन् माथि टपबाट। त्यहाँ हामीले एक आपसमा बधाई साटासाट गर्ने, फोटो खिचाउने लगायतका कामहरू गऱ्यौँ। मौसमले पनि साथ दिएको कारणले 1 घन्टाको दौरानमा शिखरमै हामीले हामीलाई साथ दिने स्पोन्सरहरूको, सङ्घ संस्थाहरूको ब्यानर सहितको फोटोहरू हामीले खिच्यौँ। 2 दिन लगाएर त्यसपछि हामी फेरि बेस क्याम्प फर्क्यौँ र सगरमाथा आरोहणको यो समय हाम्रो लागि 40 दिन हामीले लगायौँ। यसपल्ट म तिब्बतको उत्तरी मोहडाबाट सगरमाथा आरोहणको लागि तयारी गरिरहेको छु। यो यात्रा पनि अत्यन्तै जोखिमपूर्ण छ। यहाँको बेस क्याम्पसम्म हामी सिधै गाडीबाट चाहिँ जाने हुँदा एक्लिमेटाइज गर्नु पनि समय हुँदैन। काठमाडौँको अल्टिट्युड भनेको 1300मा छ भने हामी एकैताले बेस क्याम्प 5300मा हामी गाडीबाट 3 दिनमा हामी पुग्दछौँ। साथै यो साइडबाट चढ्दाखेरि हरेक क्याम्प खुल्ला ठाउँमा रहने हुँदा अत्यन्तै चिसो र बेजोड हावाहुरीको पनि हामीले सामना गर्नुपर्ने अवस्था हुन्छ। अन्तिम क्याम्प 8300मा रात बिताउनु आफैमा अत्यन्तै जोखिमपूर्ण कार्य हो। यो उचाइमा मानिसको जिउलाई आवश्यक भन्दा अक्सिजन लेभल 30 प्रतिशतमा रहने हुँदा जिउ र दिमाग नर्मल फङ्सनमा हुँदैन। क्याम्प 3बाट चट्टानी भिरको बाटो हुँदै अन्दाजी 30देखि 40 मिटरको उचाइमा first step, second step, third step हुँदै शिखरमा पुग्नुपर्ने हुन्छ। यो पार्टमा यस एक्सपिडिसनको सबैभन्दा जोखिमपूर्ण एवं चुनौतीपूर्ण सेक्सनको रूपमा पनि लिइन्छ। तिब्बती मोहडाबाट सगरमाथा आरोहणमा जाँदा आरोहण शुल्क, पर्वतारोही गाइडको, किचन बोयको शुल्क, भिसा शुल्क, इन्सुरेन्स शुल्क, इन्भाइरोमेन्ट प्रोटेक्सन शुल्क पर्वतारोही अवधिभर जम्मा 54 दिनको लागि लाग्ने अक्सिजन, टेन्ट शुल्क गर्दा अन्दाजी 60 लाखको बजेट इस्टिमेट भएको छ। यस अभियानमा एक्सपिरियन्स आउटडोर्स नेपालले आर्थिक सङ्कलन लगायत सम्पूर्ण व्यवस्थापन मिलाउन निशुल्क सहयोग गर्नेछ। पर्वतारोहण खर्च घटाई बचेको सम्पूर्ण खर्च शान्ति शिक्षा नेपाल संस्था मार्फत बालविवाह रोकथाम अभियानमा प्रयोग गरिने सहर्ष प्रतिबद्धता जाहेर गर्दछु। मेरो यस अभियान सफल बनाउन देश विदेशमा रहेका तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एवं सङ्घ संस्थाले आफ्नो तर्फबाट आर्थिक, नैतिक तथा अन्य सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्ते।